1000 रुपियाँ लगानी गरेर 10,000 रुपियाँसम्म कमाउन सक्ने ब्याङ्कको आइपिओ भोलिदेखि खुल्ने भएको छ। अर्थात् साल्पा विकास ब्याङ्क लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि भोलिदेखि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। साल्पा विकास ब्याङ्क लिमिटेडले भोलिदेखि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। साल्पा विकास ब्याङ्क लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट 17,23,880 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीले त्यसको 10%ले हुन आउने पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि भोलिदेखि 1,72,388 किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। अब वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा भोलि मक्सिर 25 गतेदेखि मक्सिर 29 गतेसम्म अन्तिम आवेदन दिन सक्नेछन् भने यस कम्पनीको आइपिओमा तपाईले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम तपाईले 25,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। अब तपाईले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिन चाहनुहुन्छ भने तपाई चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेको हुनुपर्नेछ भने तपाईसँग चाहिँ रेमिटेन्स एकाउन्ट पनि हुनुपर्नेछ भने तपाईले रेमिटेन्स एकाउन्टमा 6 महिनाभित्र 50,000 को कारोबार गरेको हुनुपर्नेछ भने साथै तपाईको श्रम पनि रिनु भएको हुनुपर्नेछ। तब मात्र तपाईले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिन सक्नुहुनेछ। साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा तपाईले आवेदन दिनको लागि भने नेपाल धितोपत्र बोर्डबाट सी-आस्पा सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने साथै तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसन प्रयोग गरेर अनलाइन मार्फत पनि तपाईले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। साल्पा विकास ब्याङ्क लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 1,72,388 किता आइपिओ निष्कासन गरेको छ भने अब तपाईले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि मात्र आवेदन दिनुभयो भने धेरै राम्रो हुनेछ, किनभने वैदेशिक कोटाबाट निकै धेरै आवेदन पर्ने भएको हुँदा साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा तपाईले 10 किताका लागि आवेदन दिनुभयो भने उपयुक्त हुनेछ। अब साल्पा विकास ब्याङ्क लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि सर्वसाधारणका लागि यस कम्पनीले 14,39,179 किता भने सर्वसाधारणका लागि दोस्रो चरणमा आइपिओ निष्कासन गर्नेछ। साल्पा विकास ब्याङ्कले दोस्रो चरणमा आइपिओ निष्कासन गर्ने मिति तय गरेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो साल्पा विकास ब्याङ्क लिमिटेडले भोलिदेखि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ बिक्री खुल्ला गर्ने बारे। तपाईले चाहिँ यस कम्पनीको आइपिओमा कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नुहुनेछ, अर्थात् प्रति किता मूल्य कति रहेको छ, यस कम्पनीले चाहिँ दोस्रो चरणमा सर्वसाधारणका लागि कति किता आइपिओ निष्कासन गर्ने भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिलेदेखि खुल्दैछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।